कमान्डर त म हो नि हैन? अघि बढ्यो तपाई सकियो नि ल।
लुटतन्त्र, म खासमा गणतन्त्र भन्दा लुटतन्त्र, चोरतन्त्र, ठगीतन्त्र, भ्रष्टतन्त्र भन्न रुचाउँछु। सङ्घीय भनेको यही त हो नि, बोकाको टाउकोमा राँगाको टाउको भारी बोकाइदिएको जस्तो के ठिक छ त? हामी त अब मृत्युलाई चाहिँ हस्ताक्षर गरेर हिँडेका हौँ। संसारको पतन भएको, पतित भएको, लोखटिएको तानाशाहले जहिले पनि दाबी गर्छन् कि हामीसँग सेना छ, प्रहरी छ, विभिन्न सुरक्षा फोर्सहरू छ। तर जब जनताको चाहिँ जागरण आउँछ, हेपिएको, पेलिएको, ठगिएको, लुटिएको उनीहरूलाई महसुस हुन्छ र उहाँहरूमा सचेतना चाहिँ पैदा हुन्छ। सचेतना जब उहाँहरूमा जागरुकता आउँछ त्यसपछि संसारको कुनै पनि तानाशाहले सेना प्रहरीका।
ओहो डाक्टर साहब के छ? शुभकामना छ है भोलिको लागि। भोलि त हामी खतरा हिँड्ने हो नि, सँगसँगै हिँड्ने हो भोलि। नमस्ते सबैजना, नमस्कार है। नमस्कार नमस्कार, नमस्ते नमस्ते दाजु, नमस्ते। ओहो नमस्ते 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 नमस्ते।
जनताको इच्छा भन्दा विरुद्धमा सेना पनि जान सक्दैन। राजाले तरवार लिएर लडेका श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको इतिहास तपाईँले पढ्नु भएको छ कि छैन? हाम्रो नेतृत्व भनेको राजा हो। हेर्नुहोस्, कोही संयोजक तोकियो होला अरे, कोही पार्टीको कोही सभापति होला अरे, त्यो हुन सक्छ। राजा सडकमा आइसक्नु भएको छ त तपाईँलाई आएर अँगालो मार्नुपर्छ भने भन्नु होला, त्यो पनि हामी व्यवस्था मिलाउँला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
राजा अहिले जनता माझै छन् नि।
राजा त सबको राजा हो र यिनीहरूलाई सत्तामा ल्याएको पनि राजाले हो, यो देश बनाएको पनि राजाले हो।
यो माहौल जनताले
अनि
यो माहौल राजाले
भयो, उत्तर पाउनुभयो।
अब 10वटा मुख लागेर बोलेपछि के नै लाग्छ र, तर चित्तबुझ्दो जवाफ भएन।
होइन,
जनतामा छन् राजा।
तपाईँ एक्लै यसमा फरक मत राख्न सक्नुहुन्छ भने अर्को विचार तपाईँले ल्याउन सक्नुहुन्छ।
अहिले जनतामा छन् राजा।
मात्र हो कि तपाईँहरूले बोकेर ल्याउने होइन क्या राजा, राजा पनि कम्तीमा सडकमा आउनु पर्यो।
सडकमै हुनुहुन्छ, सडकमै हुनुहुन्छ अहिले, जनतामा हुनुहुन्छ अहिले।
सडकमै हुनुहुन्छ राजा तपाईँ, अनि राजा जनतामा
गणतन्त्र जोगाउन सडकमा छन् र साथीहरू।
होइन राजा।
जस्तै भयो, कसले रोक्दो रहेछ, म हात समातेर लिएर जान्छु भन्थे।
ए बाबु, त्यो त भावनाको कुरा हो नि, त्यो त नागरिकको प्रति त दुर्गाले गरिराख्नु भएको छ। त्यो हो, हामीले सबैलाई चित्त बुझाउनु पर्छ भन्ने छैन, तर चित्त के छ भने देशले खोजेको भावनामा चाहिँ सबैले चित्त बुझाउँ क्या, त्यो हो मिलन बिन्दु देश।
भोलि के छ त, झडप हुने सम्भावना छ भनेर दुर्गा प्रसाईजीले भनिराख्नु भएको छ।
ए बाबा, यो झडप सडप नभन्नु न, यो झडप सडप हुन्छ भोलि त्यहाँ होइन, त्यो गलत कुरा हो।
मर्नको लागि 100 जनाको लिस्ट तयार पारेको छ भनेर दुर्गा प्रसाईजीले लिस्ट तयार पारिसक्नु भएको छ।
गोली हान्छ त्यहाँ भन्ने कुरा गलत कुरा हो। यो त लोकतन्त्र हो नि, हामीले विरोध गर्ने हो, हामीले विरोध गर्ने हो। होइन, हेर्नुहोस् कसले बोल्यो मलाई व्यक्तिको नाम नलिनुहोस्, भोलि केही पनि हुँदैन। त्यहाँ यस्तो ठुलो जनसागर आउँछ कि प्रहरी दमनमा ओर्लिन सक्दैन। तपाईँहरूले देख्नु भएको छ नि, बङ्गलादेशमा सेनाले किन आन्दोलनकारीलाई सपोर्ट गर्यो? आन्दोलनकारीलाई सघाउने काम सेनाको हो र? होइन नि। तर त्यो आन्दोलनकारीले देशको भावना बोकेको थियो। हामी देशको मुक्तिको लागि जुन आन्दोलन गर्दैछौँ नि, त्यो आन्दोलनमा दमन गर्ने दृश्यता यो सरकारले गर्न सक्दैन।
दमन भयो भने के गर्नुहुन्छ?
दमन हुँदै हुँदैन। त दमन भयो भने किन प्रश्न ल्याउनुहुन्छ? तपाईँ किन उक्साउनुहुन्छ के त्यो प्रशासनलाई? प्रशासनलाई त हामीले भनिराखेका छौँ, अहिलेको प्रशासन प्रजातान्त्रिक हुनुपर्छ।
आन्दोलनमा त जस्तासुकै मान्छे पनि जान सक्छन् नि,
ए बाबा, अनि आन्दोलनलाई के दमनै गरेका मात्रै इतिहास छ?
घुसपेट हुनसक्छ।
अरे हो, त्यो घुसपेट गर्नेहरूले त्यहाँ केही चलखेल गरे भने त्यो त ठेगानमा लाग्छ, त्यो ठेगान लाग्छ।
तपाईँहरूको योजना के छ त? योजना के छ? योजना के छ?
घुसपेटियाहरूको केही पनि चल्नेवाला छैन भोलि। एक्जाग्रेट गर्न खोजिराख्नु भएको छ के? त्यसको भावनाले के छ भने हामीले दलहरूलाई दबाब दिएर के, दलहरूलाई दबाब दिएर साँच्चै नेपाली राजा खोजिएको छ भने दल किन बाधक बन्ने? दल बाधक भयो भने त फेरि जनताले दललाई पनि निषेध गर्न सक्छन् नि। त्यो अवस्था नआओस् भनेर हामीले यो शुभेच्छा राखेर दलहरूलाई दबाब दिनका लागि यो आन्दोलन गरे हो।
तपाईँहरूको आन्दोलन अलिकति तिनकुनेमै सीमित हुन्छ कि जस्तो लागिरहेछ, किनभने सुन्नु
होइन, अब तपाईँहरूको क्यामेरा हाम्रो पछाडि लाग्नु होला, कहाँ कहाँ जान्छ।
सर,
आन्दोलनको कुनै परिभाषा हुँदैन। आन्दोलनको गन्तव्य भनेको राजा ल्याउने हो। राजा ल्याउनका लागि त्यो आन्दोलनले जे जे गर्नुपर्छ नि त्यो कुराहरू हुन्छन्, त्यसका लागि तयार रहौँ।
गणतन्त्रवादीहरूले सातै प्रदेशबाट गाडी रिजर्भ गरेर 2 लाख मान्छे उतार्ने कुरा छ। तपाईँहरूको चाहिँ धेरै देखाउनको लागि केही गर्नु भएको छ कि छैन?
होइन, स्वस्फूर्त रूपमा जनता आउँछन्। गणतन्त्रवादीहरूले प्रदेश प्रदेशबाट मान्छे किन ओसार्ने? भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर, जनतालाई मार्न पाउनुपर्छ भनेर, आफ्नो हिसाबमा संविधान चलाउन पाउनुपर्छ भनेर, अनि देशका जुन प्राकृतिक साधन स्रोतहरू छन् तिनलाई दोहन गर्न पाउनुपर्छ भनेर, अनि पाथिभरामा केबल कार लाने भनेर मान्छेलाई गोली हानिदिन पाउनुपर्छ, तपाईँको पहिचान मेटाइदिनुपर्छ, अनि तपाईँलाई के छ भने खेदेर बेल्चा साबेल हान्नलाई कतारमा पठाइदिनुपर्छ भनेर त्यसको पछाडि कोही लाग्ला?
उहाँहरूले कसलाई ल्याउने के? त्यसैले कोही भारतीयहरू पनि आउनेवाला छैन कि नेपाली त त्यो आन्दोलनमा आउँछ भनेर नसोच्नु होला।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राज संस्थाप्रति माया, अगाध माया गर्ने व्यक्ति छन्, तर आर्थिक कारणले यहाँसम्म आउन नसक्ने छन्, त्यहाँहरूलाई त उतार्नु पर्यो नि त तपाईँहरूले।
ए हेर्नुहोस्, उहाँहरू त्यहीँबाट राजा जिन्दाबाद भन्नुहुन्छ नि, यो देशको निकासका लागि राजा चाहियो भन्नुहुन्छ नि, त्यो भावना कुरा हो। सबैजना यहाँ आउनुपर्छ भन्ने छैन, अनि बस चढाएर ल्याउनुपर्छ, कसैले सञ्चालन गरिदिनुपर्छ भनेर तपाईँहरू एक्जाग्रेट गर्नुहुन्छ भने त्यो गलत कुरा हो, त्यो गलत अभ्यास हो।
अब भोलि त एउटा किसिमले एउटा पौठे जोडी जस्तै छ नि त, राजावादीले बढी देखाउने कि गणतन्त्रवादीले देखाउने भनेर।
पौठेजोरी केही पनि छैन। देशले राजा खोजेको छ, सबै नागरिक राजाको पक्षमा छन् र संवैधानिक राजतन्त्र बिना नेपालको प्रजातन्त्र सुरक्षित रहन सक्दैन। यसबारेमा एउटा न्युयोर्कको युनिभर्सिटी रिसर्च गरेर रिसर्च पत्र प्रस्तुत गरिसकेको छ कि लोकतन्त्रलाई उन्नत बनाउनको लागि एउटा अभिभावक चाहिन्छ र त्यो अभिभावकको मोडल हो अब नेपालमा राजतन्त्र आउँदैछ भनेर उनीहरूले घोषणा गरिराखेका छन् के।
अब यो दबावमूलक कार्यक्रमले कहिलेसम्म चाहिँ राज संस्था पुनर्स्थापना होला जस्तो लाग्छ यहाँहरूलाई?
होइन, जबसम्म हुँदैन हामी तबसम्म गर्छौँ। उहाँहरूले कति घन्टा छेक्ने हो, कति घन्टा रोक्ने हो, अनि के गलतै काम गरेर हुन्छ। अहिले हेर्नुहोस् त, एउटा कर्मचारी जसले असल काम गरिराखेको थियो कि उसलाई बर्खास्त गर्यो। अब माला लगाइदिनु पर्ने हो यो सरकारलाई? तपाईँहरू यसका बारेमा किन बहस उठाउनुहुन्न? सरकार गलत बाटोमा गइराखेको छ भनेर किन खबरदारी गर्नुहुन्न? म त्यसकारण मिडिया एउटा चौथो अङ्ग हो र म तपाईँहरूलाई जिम्मेवार भएर अब यो परिवर्तनको अगुवाई गर्नका लागि म आग्रह पनि गर्दछु।
हामीले त उठाएका उठाएछौँ, तर सुन्दै सुन्दैनन् सरकारले।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
जुन भ्रष्ट र तस्करको चाहिँ पक्ष पोषण गरेर बसेको हुन्छ सरकारको नाममा, राज्य सञ्चालकको नाममा, तिनीहरूलाई लखाटेर खेदेर तिनीहरू बाहेकको देश बनाएर भोलिबाट सुरु हुन्छ, समय आउँछ।
भोलि नै लगिने हो कि भोलिबाट? शीतल निवास, सिंहदरबार, बालुवाटार कहाँबाट सुरु हुन्छ?
शीतल निवास, सिंहदरबार, बालुवाटार, त्यसपछि मन्त्री परिषदको कार्यालयहरू कहाँ कहाँ छ,
एकैचोटि हान्ने,
हान्ने कतिखेर भन्ने चाहिँ
एकैचोटि हान्ने।
बिस्तारै 1 2 3 step by step, step by step हुन्छ।
समयले बताउँछ, समयले समयले बताउँछ।
सरकार छ, सेना छ, पुलिस छ, पैसा छ, राज्य सत्ता छ उनीहरूसँग।
संसारको पतन भएको, पतित भएको, लखटिएको तानाशाहले जहिले पनि दाबी गर्छन् कि हामीसँग सेना छ, प्रहरी छ, विभिन्न सुरक्षा फोर्सहरू छ।
भोलि
तर जब जनताको चाहिँ जागरण आउँछ, हेपिएको, पेलिएको, ठगिएको, लुटिएको उनीहरूलाई महसुस हुन्छ र उहाँहरूमा सचेतना चाहिँ पैदा हुन्छ। सचेतना जब उहाँहरूमा जागरुकता आउँछ त्यसपछि संसारको कुनै पनि तानाशाहले सेना प्रहरीको आडमा रोक्न सक्दैन।
नेपाली जनता आफू लडेर मर्ने। भोलि गणतन्त्रवादीमा नेपाली जनता, राजतन्त्रवादी नेपाली जनता, दुईटाको कार्यक्रम हुँदैछ भोलि। त्यो बिचमा रक्तपात भयो, जिम्मा कसले लिन्छ तपाईँहरूको? ठ्याक्कै
हामी त अब मृत्युलाई चाहिँ हस्ताक्षर गरेर हिँडेका हौँ,
उनीहरू पनि त्यही भन्दैछ, मृत्युलाई हामी चाहिँ हस्ता गरेर भोलि कार्यक्रम गर्दैछौँ भन्दैछ गणतन्त्रवादीले।
हेरौँला नि त त्यो, हेरौँला पनि हेरौँला, हेरौँला भन्न चाहन्छौँ।
तर उहाँहरूको चाहिँ यो लुटतन्त्र, म खासमा गणतन्त्र भन्दा लुटतन्त्र, चोरतन्त्र, ठगीतन्त्र, भ्रष्टतन्त्र भन्न रुचाउँछौँ। उहाँहरूले आफ्नो अन्तिम सुरक्षाको लागि यो चोर र लुट निरन्तर मचाइरहन पाइयोस्, निरन्तर यो गरिरहन पाइयोस्, ठगिरहन पाइयोस् भन्नको लागि अन्तिम प्रयास गर्नुहुन्छ। तर उहाँहरूको प्रयास चाहिँ 1% हुन्छ भने हाम्रो प्रयास 110% हुन्छ।
काठमाडौँमा भोलि 20,000 नेपाली प्रहरी, 5,000 नेपाली सैनिक तैनात हुँदैछ। के सोच्नु भएको छ? सजिलो छ आन्दोलन गर्न?
हामीहरूसँग कम्तीमा पनि 12 लाखभन्दा बढ्ता जनता हुनुहुन्छ र त्यो जनता भनेको, त्यो हतियार भनेको
हतियार छ उनीहरूसँग, कानुन छ, हतगडी छ।
जनताले मागेको अधिकारलाई कुल्चिनको लागि होइन नि, त्यो हतियार प्रयोग गर्ने सदुपयोगको लागि हो नि, दुरुपयोगको लागि होइन नि।
नेपाल सङ्घीय राज्य स्थापना भइसकेको छ, किन बिचमा विकृति विसङ्गति भन्दैछ उनीहरूले?
सङ्घीय भनेको यही त हो नि, बोकाको टाउकोमा राँगाको टाउको भारी बोकाइदिएको जस्तो। के ठिक छ त?
तपाईँहरू पोहोर पनि आउँछ भन्नुभयो, परार आउँछ भन्नुभयो, अहिले चैतमा आउँछ, कहिले आउने राजा? अब
यसपालि निश्चित रूपमा आउनुहुन्छ। विगतको बेलामा हाम्रो प्रयास भयो, जारी रह्यो। जागरुकता जनताहरूलाई, जनहरूलाई जागरुक गराउनको लागि अलिकति समय लियो, तर अब चाहिँ जागरुक भइसक्नु भएको छ, त्यस कारणले गर्दा आउनुहुन्छ, अवश्य भावी आउनुहुन्छ अब चाहिँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।